ऐतिहासिक वसन्तपुरलाई चिरिच्याट्ट पार्दै बालेन, सफा र सुन्दर वसन्तपुर देख्दा सबैमा हर्ष।
एकदम खुसी लागेको छ।
एकदम राम्रो अहिले त।
एकदमै राम्रो, एकदमै राम्रो।
एकदम राम्रो लागेको छ, एकदम खुसी छ म त।
नयाँ सोचको लागि एकदम आकर्षित गर्नुभएको छ, किन भन्दाखेरि नयाँ सोच गर्नुपर्छ, हाम्रो नेपाललाई पनि त एकदम राम्रो गर्न सकिँदो रहेछ भनेर देखाउनु भएको छ नि त।
पहिलाभन्दा चाहिँ त अहिले चाहिँ नि धेरै सरसफाइको लागि चाहिँ नि गरेको चाहिँ धेरै राम्रो भएछ।
यति गरेको भने राम्रै हो, यो सधैँ भइरह्यो भने झन् राम्रो हुन्थ्यो।
यो वसन्तपुर राम्रो हुनु भनेको सबैको लागि फाइदा होइन, 3 करोड नेपालीको लागि फाइदा हुनु हो नि, होइन? देश बन्नु भनेको त 3 करोड नेपालीको लागि फाइदा हुनु हो नि।
एकदम बेस नि, के भन्नु, कसरी बयान गर्ने वर्डै छैन। ल अब के भन्नु मैले।
सम्पदालाई माया गर्नको लागि पहिलो भनेको चाहिँ सरसफाइ कुरामा ध्यान दिनु पर्यो। यहाँ आफै सचेत हुनु पर्यो, यहाँको मान्छेहरूलाई सम्झाउनु पर्यो।
कति भइसक्यो नगरेको सरसफाइ, अहिले सरसफाइ हुन थालेपछि एकदम एकदम खुसी लागेको छ।
कहिले फोहोर सब हेरी यति मैले त अहिले देखेँ, पहिले त म खै होइन कहिले देखेँ थिएँ, पहिले त कस्तो फोहोर थियो नि त।
मुटु हो नि त यो त वसन्तपुरको त, हरेक मान्छे ओल्ड मान्छे यहाँ आउने ठाउँ हो होइन, त्यस कारणले सरसफाइ हुनुपर्छ। पर भइरहेछ, धेरै राम्रो भइरहेछ।
सम्पदा सम्पदा भनेर हामीले फलाक्ने मात्रै होइन कि, सम्पदा भनेर भन्ने मात्रै होइन, तर सम्पदा क्षेत्रभित्र के के क्रियाकलाप भइरहेछ त्यो स्थानीय मान्छेहरू लगायत सबै सचेत हुनु जरुरी छ।
पहिला अब हिँड्दाखेरि मास्क नलाई हिँड्न सकिन्न होइन, मुख छोपेर हिँड्नुपर्छ। अहिले कहीँ कतै फोहोर भनेको देखिन, जहाँ थ्याच्च बसे पनि कतै फोहोर भनेको कहिले पहिला त अब कहीँ बस्नलाई पनि टकटकाएर बस्नुपर्छ, कतै हिँड्नलाई पनि हामी मास्क लाएर हिँड्नुपर्छ। अहिले त एकदमै सरसफाइ, एकदमै राम्रो, एकदम स्वच्छ हावा बिहान हिँड्दाखेरि।
पार्किङ पनि हेर्नु न अहिले एकदम खुल्ला भएको छ, पहिला कति हिँड्न सक्दैन थियो मान्छेहरूलाई, हिँड्न पनि कति गाह्रो भइरहेको थियो नि त, अहिले एकदम राम्रो भएको छ।
365 दिन सबैले आफ्नो घरभित्र मात्र होइन, घर बाहिर पनि सबैले सरसफाइ गरिदियो भने कमसेकम समग्रमा यो देश सफा सुन्दर हराभरा हुन्छ।
फोहोर मैलामा पनि हेर्नुहोस् कतिपय सचेत हुनुपर्ने हो। मानिसहरूले त्यत्तिकै फोहोर छोडेको अनि प्लास्टिकका पोकाहरू छोडेको हामी निषेधित गरेका छौँ। स्वयं आफूबाट परिवर्तन हुन्छ, मान्छे आफू नागरिक पनि परिवर्तन हुनु जरुरी देख्छु मैले।
तपाईँले गर्दाखेरि नै हो हामीलाई नयाँ ऊर्जाहरू जागिरहेछ, यस्तै काम गरेर बस्नुहोस्, हामी तपाईँको लागि एकदम सपोर्टेबल छौँ।
भर्खरको यङ छ राम्रो होइन त व्यक्तित्व होइन, अब बुढो बुढो यङ र ओल्डमा फरक पर्छ नि होइन।
श्रद्धेय मेयर साहबबाट चाहिँ सधैँ सिस्टम प्रणालीको विकास गर्नुपर्छ भन्नुहुन्छ उहाँले। हामी सिस्टमको विकास गर्न चाहन्छौँ। म यहाँ भोलि रहौँला, भोलि पर्सि नरहौँला, तर सिस्टम बस्यो भने सदाको लागि रहन्छ। त्यस कारण हामी प्रणालीमा विश्वास गर्छौँ, सिस्टममा विश्वास गर्छौँ।
पहिला पहिला त जताततै फोहोर हुन्थ्यो अनि हिँड्दा नि गनाउने टाइपको हुन्थ्यो नि त बाटै, अहिले त एकदम सफा छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका नगर प्रहरीले आफ्नो 32औं स्थापना दिवस पारेर काठमाडौँका विभिन्न स्थानमा सरसफाई अभियान जोडतोडले चलाइरहेको छ। नियमित रूपमा काठमाडौँ महानगरपालिकाको सरसफाईको टोलीले सफा गरे पनि यति बेला भने महानगर प्रहरीको सिंगो टोली नै खटी सम्पदा लगायतका स्थान टल्काउने काम भइरहेको छ। विगतमा व्यवस्था गरी छोडिएको ऐतिहासिक क्षेत्रमा आएको परिवर्तनले आम जनतामा भने छुट्टै खुसी छाएको छ।
एकदम खुसी लागेको छ। सरसफाइ भनेको त एकदम राम्रो चिज नै हो होइन, नगरपालिकाहरू आएर सरसफाइ गरिदिनु भएको छ अनि अरूले नगरेको कति भइसक्यो नगरेको सरसफाइ, अहिले सरसफाइ हुन थालेपछि एकदम एकदम खुसी लागेको छ। हामीले देख्न पनि सकिरहेछौँ, एकदम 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 बालेन शाहले एकदम खुसी गर्ने कुरा गर्नुभएको छ, एकदम हर्षित, अनि युवाहरूलाई पनि नयाँ जोस जागरको कुरा गरिदिनु भएको छ। हामी जस्तो युवाहरूको लागि एकदम गरिदिनु भएको छ। नेपालमा यति राम्रो गर्न सक्नु भनेको एकदम ठुलो कुरा हो। बालेन शाह यस्तै गरेर गर्दै गर्नुहोस्, तपाईँको लागि, तपाईँले गर्दाखेरि नै हो हामीलाई नयाँ ऊर्जाहरू जागिरहेछ, यस्तै काम गरेर बस्नुहोस्, हामी तपाईँको लागि एकदम सपोर्टेबल छौँ।
एकदम राम्रो अहिले त, पहिला हेरी त एकदम राम्रो भयो।
पहिला कहिले आउनु भएको थियो?
पहिले 5-6 वर्ष अगाडितिर पहिले। अहिले त धेरै फरक छ, सफा। अब यहाँ आउँदाखेरि देखियो होइन, सबै त्यो टोपी लाउने महानगरपालिकाको मान्छेहरू सबै हिँडिरहनु भएको, सरसफाइ गर्दै, अनि माथि माथि पनि भर्याङ राखी राखी सफाइहरू गरिरहनु भएको छ। त्यही हो, राम्रो लागेको छ अहिले चाहिँ।
एकदमै राम्रो, एकदमै राम्रो। यो चाहिँ नि अब गर्नु नि पर्ने नै हाम्रो यस बाटोमा हिँड्दाखेरि यति खुसी लाग्छ कि सरसफाइ जहाँ पनि सरसफाइ, जहाँ पनि सरसफाइ भएको देख्दा साह्रै खुसी लाग्छ कि। बालेन सरको कामलाई धेरै राम्रो नजरले हेरिरहेको छु मनैदेखि, एकदमै राम्रो, एकदमै राम्रो।
साह्रै राम्रो लाग्छ। उहाँले हरेक ठाउँमा गर्नुभएको कामलाई चाहिँ हामी सराहनीय मनदेखि नै हृदयदेखि नै राम्रो मानिरहेको छु भइरहेको छ। पहिला अब हिँड्दाखेरि मास्क नलाई हिँड्न सकिन्न होइन, मुख छोपेर हिँड्नुपर्छ। अहिले कहीँ कतै फोहोर भनेको देखिन, जहाँ थ्याच्च बसे पनि कतै फोहोर भनेको कहिले पहिला त अब कहीँ बस्नलाई पनि टकटकाएर बस्नुपर्छ, कतै हिँड्नलाई पनि हामी मास्क लाएर हिँड्नुपर्छ। अहिले त एकदमै सरसफाइ, एकदमै राम्रो, एकदम स्वच्छ हावा, बिहान हिँड्दाखेरि रमाइलो, दिउँसो हिँड्दाखेरि राम्रो है। यसो भएको कारणले मलाई धेरै बालेन सरप्रति गर्व लाग्छ।
एकदम राम्रो लागेको छ, एकदम खुसी छु म त।
है, यो हुनुपर्ने काम हो यस्तो
हो नि, हुनुपर्ने त जहिले पनि हुनुपर्छ, तर पहिले पहिले भएन। अहिले हाम्रो बालेन सर आउनु भएदेखि मात्रै भयो। हुन त पहिले पनि, पहिले पहिले अब कस्तो मेयर होइन, कत्रो मेयरहरू त थुप्रै भयो नि। सफा त सबैलाई मनपर्छ नि, सफा मन नपर्ने भने को छ र? सफा गर्नु भने आफै राम्रो हुन्छ, रोग लाग्दैन। अनि त्यही हो, आफ्नै देशको गौरव हो नेपालको, त्यही त हो नि होइन।
बालेन शाह कस्तो लाग्छ?
एकदम बेस नि, के भन्नु, कसरी बयान गर्ने वर्डै छैन ल, अब के भन्नु मैले।
के चाहिँ बेस लाग्छ उहाँको ल भन्नुहोस् त दिदी।
अब यस अब खास त सरसफाइ नै हो, अरू पनि सबै त गरेछ। अब के भन्नु वर्ड, अब के बयान गर्नु, अब व्यक्तित्व राम्रै लाग्छ।
उहाँको व्यक्तित्व चाहिँ कस्तो लाग्छ?
र अब भर्खरको यङ छ, राम्रो हो नि त व्यक्तित्व होइन। अब बुढो बुढो यङ र ओल्डमा फरक पर्छ नि होइन।
हामीले पटक पटक भनेका छौँ यो सम्पदा heritage area, no vehicle zone छ यहाँनिर। तैपनि यहाँ कतिपय ठाउँमा चाहिँ गरी खाने नाउँमा मन्दिरको ढोकामा चाहिँ पसल देखिन्छ र फोहोर मैलामा पनि हेर्नुहोस् कतिपय सचेत हुनुपर्ने हो। मानिसहरूले त्यत्तिकै फोहोर छोडेको अनि प्लास्टिकका पोकाहरू छोडेको हामी निषेधित गरेका छौँ। स्वयं आफूबाट परिवर्तन हुन्छ, मान्छे आफू नागरिक पनि परिवर्तन हुनु जरुरी देख्छु मैले। हामीले फोकस गरिरहेको छौँ यो ठाउँमा चाहिँ राम्रो होस्, सरसफाइ होस्। यो त मैले अस्ति स्वयम्भूमा हेरेँ, स्वयम्भू पनि सफा नै देखिन्छ मन्दिर। त्यस्तै हिजो नमुनै छ बौद्धको त, हाम्रो मेहनत पनि छ, त्यहाँ स्थानीयको पनि मेहनत छ, नमुना छ त्यहाँ, त्यस्तै हुनुपर्ने हो। त्यति जति मैले पाइरहेको छैन। त्यस कारणले सम्पदा सम्पदा भनेर हामीले फलाक्ने मात्रै होइन कि सम्पदा भनेर भन्ने मात्रै होइन, तर सम्पदा क्षेत्रभित्र के के क्रियाकलाप भइरहेछ त्यो स्थानीय मान्छेहरू लगायत सबै सचेत हुनु जरुरी छ। सम्पदा सम्पदा भनेर मुखले मात्र प्रचार गर्ने विषय रहेन। सम्पदालाई माया गर्नको लागि पहिलो भनेको चाहिँ सरसफाइ कुरामा चाहिँ ध्यान दिनु पर्यो। यहाँ आफै सचेत हुनु पर्यो, यहाँको मान्छेहरूलाई सम्झाउनु पर्यो।
यहाँ त अब नियमित पनि हुने आफ्नो ठाउँमा छँदैछ, अरू थप पनि अझ गर्नुपर्छ भनेर गरिएको हो। अधिकांश सबैजनाले पनि यसरी तपाईँहरू घर दैलोमा यसरी सरसफाइ गरिदिनु भयो भने समग्रमा यसको एउटा मेसेज पनि राम्रो जान्छ भनेर स्थानीयहरूले पनि बोल्नुभयो। हाम्रो मेन टार्गेट भनेको चाहिँ के हो भने 365 दिन सबैले आफ्नो घरभित्र मात्र होइन, घर बाहिर पनि सबैले सरसफाइ गरिदियो भने कमसेकम समग्रमा यो देश सफा सुन्दर हराभरा हुन्छ। भोलि रोग लाग्नबाट पनि बच्नुपर्छ। जस्तै अहिले के अरे तपाईँको डेङ्गु फैलिरहेको छ, हैजा फैलिरहेको छ, त्यसैले गर्दाखेरि चाहिँ यसलाई सफा बनाउनुपर्छ भनेर एउटा मेसेज पनि दिन खोजेको महानगर प्रहरी बलले लागेको छ। आज महानगर प्रहरी बलले जसरी काम गरिरहेको छ, राजु पाण्डे त्यसको नेतृत्वको एउटा लिडर हुनुहुन्छ, त्यो सँगसँगै टिमले जसरी काम गरिरहेको छ त्यसको हेड तपाईँको त्यो महानगरपालिकाको मेयर साहब हुनुहुन्छ। आज देश विदेशदेखि लिएर हरेक ठाउँमा तपाईँको चर्चा छ, त्यो चर्चा भनेको त्यो कामले हो, गफले होइन। त्यसैले गर्दाखेरि महानगरपालिकाले जुन काम गर्दै अगाडि बढिरहेको छ यसलाई अझ निरन्तरता दिँदै, अझ बढाउँदै, अझ राम्रो गर्दै कसरी हुन्छ काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउने, जनतालाई कसरी डेलिभरी दिने भनेर काठमाडौँ महानगरपालिका लागेको भएर अब त्यसलाई त हामीले हाम्रो ठाउँमा राम्रो सुन्दर सफा भयो भने त समग्रमा त्यो त सबैको लागि फाइदा हो नि। यो वसन्तपुर राम्रो हुनु भनेको सबैको लागि फाइदा होइन, 3 करोड नेपालीको लागि फाइदा हुनु हो नि।
पहिलाभन्दा चाहिँ त अहिले चाहिँ नि धेरै सरसफाइको लागि चाहिँ नि गरेको चाहिँ धेरै राम्रो भएछ। पहिला चाहिँ त्यतिको चाहिँ नि सफा छैन, अहिले चाहिँ नि अब दिनौँ चाहिँ नि सफा गरेर ल्याएपछि चाहिँ नि अलि राम्रो देखेछ।
यति गरेको भने राम्रै हो, यो सधैँ भइरह्यो भने झन् राम्रो हुन्थ्यो। त्यो भने हामीले के भन्ने होइन, गरेको त धेरै राम्रो, पहिलाभन्दा धेरै राम्रो भइसक्यो नि यहाँ सम्पदा क्षेत्र।